कतिले चाहिँ के भन्छ, खुट्टा भएर पनि के अरे लुकाएर डान्स गर्यो, त्यस्तो त्यस्तो कमेन्ट पनि आउँछ कि। त्यस्तो कमेन्ट देख्दा चाहिँ एकदम धेरै चित्त दुख्छ होइन। त हल्का अलिअलि त गाह्रो भइहाल्छ नि एउटा खुट्टामा उभिएर डान्स गर्नलाई होइन। बानी हो, अब बानी परेपछि। पहिला मेरो खुट्टा सुन्निएको थियो होइन, अनि त्यतिखेर थाहा भएन कि के भएको छ कसो भएको छ, दुख्थ्यो धेरै नै। अनि अब हस्पिटलमा गएर देखायौँ नजिकै होइन, अब पत्ता लगाउन सक्नु भएन कि के हो, अब त्यसमा टाइम लाग्यो। पछि पत्ता लाग्यो कि ट्युमर छ भनेर। अनि चितवनमा गयौँ होइन, त्यहाँ गयौँ, त्यहाँ गएर देखायौँ। अब त्यहाँ पनि खुट्टा काट्नै पर्छ भनेर भन्नुभयो। 8 लिटर पानी निकालेको थियो पेटबाट। अनि मासु पनि लगभग 2 केजीको थियो कि, यत्रो ठुलो मासु थियो होइन, निकाल्नु भयो। त्यसपछि अब मेडिसिन दिनुहुन्थ्यो होइन। अहिले पनि डक्टरलाई मैले चेकअप गर्न जाँदाखेरि के भन्नुहुन्थ्यो नि, तिमी हाम्रो बिरामी मध्येमा सबैभन्दा एक्टिभ बिरामी तिमी हौ, तिमी जस्तो बिरामी सबै हुनुपर्छ भनेर। किनकि रुएर कराएर पनि आफ्नो दुःख कम हुने होइन नि, आउँछ कहिलेकाहीँ होइन। त्यस्तो मौका मिल्यो भने म अवश्य जान्छु होइन, नजाने होइन। किन म त्यसको पनि समय आउनु पर्यो, मौका मिल्नु पर्यो होइन। मलाई पल शाह राम्रो लाग्छ म्युजिक उसमा होइन, किनकि सानैदेखि मैले मतलब सानैदेखि भन्नु पर्यो 11-12 वर्षदेखि नै उहाँको भिडियोहरू हेर्थेँ कि एकदम राम्रो लाग्थ्यो मलाई।
स्वागत छ सृष्टिजी।
हजुर नमस्ते।
तपाईँ अहिले वान लेग डान्सरको नामले टिकटकमा परिचित हुनुहुन्छ।
हजुर
लगभग तपाईँको 70-80 हजार फलोवर पुग्न आँटिसक्नुभयो।
हजुर।
तपाईँले चाहिँ टिकटक बनाउन चाहिँ कसरी थाल्नुभयो? यो जर्नी कसरी स्टार्ट भयो तपाईँको?
मैले टिकटक बनाउन चाहिँ पहिला मैले बनाउँदाखेरि म्युजिकल्ली थियो होइन, टिकटक थिएन, टिकटक पछि भएको हो। अब अरूहरूको भिडियो हेरेको थिएँ कि मैले, अनि म डान्स गर्थेँ होइन। अनि मलाई के लाग्यो भनेदेखि सायद मेरो डान्स पनि अरूले मन पराउनु हुन्छ कि, यसरी मतलब अरूले सपोर्ट गर्नु भने म पनि अगाडि बढ्छु जस्तो लाग्यो कि मलाई। पहिला त मलाई थिएन कि म बनाउँछु जस्तो, मतलब थिएन होइन। मैले जब भिडियोहरू हेरेँ, अब त्यो कसैको लागि त्यो प्लेटफर्म अब आफ्नो आफूभित्र भएको प्रतिभा देखाउनु होइन, मेरो लागि चाहिँ त्यो होइन। कतिले मजाक बनाउनुहुन्छ, कतिले के भन्नुहुन्छ, तर मेरो लागि चाहिँ मैले धेरै माया पाएको छु टिकटकबाट, धेरैको साथ सपोर्ट पाएको छु, झन् अगाडि बढ्ने हौसला पाएको छु। त्यही भएर मेरो लागि चाहिँ एकदमै मतलब भनौँ न, म एकदम त्यो मेरो लागि एउटा प्लेटफर्म हो टिकटक भनेको। अनि मैले के सोचेँ भनेदेखि अब यदि मैले आफ्नो मतलब जस्तो आउँछ मलाई त्यस्तै मैले मतलब डान्स गरेँ भने अब राम्रो भए पनि नराम्रो भए पनि, राम्रो भयो भने भन्नुहुन्छ, नराम्रो भए पनि भन्नुहुन्छ भनेर त्यो सोचेर चाहिँ मैले टिकटकमा अब आफ्नो भिडियोहरू बनाउन थालेँ। सुरु सुरुमा त अब त्यस्तो लाइक आउँदैन थियो, पछि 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 चाहिँ अब मन पराउँदै जानुभयो, सबैले साथ दिँदै जानुभयो। मेरो टिकटक जर्नी यसरी नै स्टार्ट भयो।
हामीले हेर्ने बेला चाहिँ एकदमै असाध्यै मन पर्यो।
हजुर।
तपाईँलाई याद छ तपाईँले सबभन्दा पहिला कुन म्युजिकमा अथवा कुन गीतमा भिडियो बनाएको थियो भनेर?
मैले एउटा हुन्छ नि त्यो के अरे निराजैले रिसाउने भन्नेमा सायद त्यसमा बनाएको थिएँ होला।
ए के कमेन्ट के आएको थियो त पहिलो कमेन्ट?
धेरैको कमेन्ट आएको थिएन, थोरैकै आएको थियो। अब मसँग फोन पनि राम्रो थिएन, क्लियर थिएन भिडियो त्यतिखेर पनि होइन। अनि मतलब पोजिटिभ कमेन्ट नै आएको थियो, प्राय भिडियोमा पोजिटिभ कमेन्ट नै आउँछ। अब एक दुईजना हुनुहुन्छ होइन नेगेटिभ कमेन्ट गर्ने, तर अब सबैले पोजिटिभ कमेन्ट गर्न थाल्यो भने पनि अब कसरी हुन्छ नि, एक दुईजना नेगेटिभ कमेन्ट अब गर्नुहुन्छ, त्यसलाई फेरि सुधार गरौँला। अब कस्तो हुन्छ भनेदेखि कतिले चाहिँ के भन्छ, खुट्टा भएर पनि के अरे लुकाएर डान्स गर्यो, त्यस्तो त्यस्तो कमेन्ट पनि आउँछ कि। त्यस्तो कमेन्ट देख्दा चाहिँ एकदम धेरै चित्त दुख्छ होइन। अब किनकि म बैशाखीमा हिँड्छु, अब खुट्टा लुकाएको भए पनि थाहा पाउँछ, खुट्टा लुकाएको र नलुकाएको पनि। अब मान्छेले हेर्दाखेरि के हुन्छ भने फ्रन्ट क्यामेराबाट र ब्याक क्यामेराबाट भिडियो गर्दाखेरि फरक पर्छ, एउटा मात्रै खुट्टा भएपछि होइन फरक पर्छ। अनि उहाँहरूले त्यो चाहिँ बुझ्नुहुन्न कि, अब कहिले पनि हुन्छ नि एउटा नबुझिकन भनिदिइहाल्ने के, पहिला बुझ्नुपर्छ नि त के हो कसो हो। त्यस्तो कमेन्ट देख्दा चाहिँ चित्त दुख्छ। अब आफूसँग आफ्नो खुट्टा हुँदा हुँदा पनि लुकाएर त कसले त्यस्तो गर्छ र जस्तो लाग्छ क्या मलाई होइन। अब आफ्नो खुट्टा भएको छ भने त दुइटै खुट्टामा गर्थेँ नि होइन, अब मेरो पनि रहर थिएन नि त त्यसरी उ गर्नको लागि।
भन्नाले चाहिँ चर्चामा आउन एउटा खुट्टा लुकाएर गऱ्यो भने।
हजुर, उहाँहरूले त्यस्तो भन्न खोज्नुहुन्छ कि, त्यस्तो त होइन होइन।
तपाईँले रिप्लाई के गर्नुहुन्छ त? रिप्लाई गर्नुहुन्छ?
म रिप्लाई गर्दिनँ, म केही भन्दिनँ। अब झन् भन्यो भने त्यो डिस्को झन् ए यताउति भन्न थाल्नुहुन्छ। अब एक दुईजनाले त्यस्तो कमेन्ट गरिदिनुहुन्छ, म यत्तिकै चुप लाएर बस्छु, म रिप्लाई गर्दिनँ।
त्यस्तोमा चाहिँ गर्नुहुन्न।
हजुर
तपाईँ सुझाव दिएको कमेन्टमा चाहिँ गर्नुहुन्छ।
हजुर, यस्तो अब तिमी अझै राम्रै गर्दै जाऊ, यस्तो अगाडि बढ्दै जाऊ भन्नुभयो भने त अब त्यसमा रिप्लाई दिने, अब उहाँहरूको सोचलाई म रिप्लाई गर्दै बस्नु म सक्दिनँ त्यस्तो त।
वान लेग डान्सर हुन तपाईँ मात्रै होइन, अरू पनि हुनुहुन्छ, देश विदेशमा अरू रियालिटी सोहरूमा पनि जानुभएको छ।
हजुर हजुर,
तपाईँले चाहिँ यो एउटा खुट्टाले मात्रै उभिएर गर्न कतिको सजिलो अथवा गाह्रो के हुन्छ?
अब सजिलो त त्यति धेरै सजिलो पनि हुँदैन, गाह्रो त हल्का अलिअलि त गाह्रो भइहाल्छ नि एउटा खुट्टामा उभिएर डान्स गर्नलाई होइन। बानी हो, अब बानी परेपछि।
तपाईँले चाहिँ खुट्टाको क्यान्सर भएर दायाँ खुट्टा काट्नु पर्यो।
हजुर, मेरो
यो चाहिँ काट्नुपर्ने अवस्था चाहिँ खासमा कसरी आएको थियो? केही?
काट्नुपर्ने अवस्था चाहिँ अब पहिला मेरो खुट्टा सुन्निएको थियो होइन, अनि त्यतिखेर थाहा भएन कि के भएको छ कसो भएको छ, दुख्थ्यो धेरै नै। अनि अब हस्पिटलमा गएर देखायौँ नजिकै होइन, अब पत्ता लगाउन सक्नु भएन कि के हो, अब त्यसमा टाइम लाग्यो, पछि पत्ता लाग्यो कि ट्युमर छ भनेर। अनि चितवनमा गयौँ होइन, त्यहाँ गयौँ, त्यहाँ गएर देखायौँ। अब त्यहाँ पनि खुट्टा काट्नै पर्छ भनेर भन्नुभयो। अनि खास गरी हाम्रो फ्यामिलीमा चाहिँ अब खुट्टा सकेसम्म खुट्टा बचाउने त्यो सोचले त्यहाँ मान्नु भएन। अनि त्यहाँ सोध्नुभयो, अनि मुम्बईमा टाटा मेमोरियल क्यान्सर हस्पिटल छ भन्नुभयो कि, डाइरेक्ट हामीलाई भन्नुभएको थिएन, तर हामीले पत्ता लगायौँ होइन। अनि जाँदा ओर्दा टाइम लाग्यो, केमो स्टार्ट भयो मेरो। केमोले पनि केही इफेक्ट गरेन, कति अब त्यो केमोले के हुन्छ भने घाउ सुकाउँछ होइन, मेरो चाहिँ सुकाएन त्यसले, मतलब त्यो दबाईले एकदम हार्ड दबाईले पनि मेरो केही भएन होइन। अनि मेरो जुन क्यान्सर थियो त्यो नसामा छुन लागिसकेको थियो, अब नसामा छोयो भने चाहिँ पुरै बडीमा फैलिन्छ, त्यसै कारणले अनि खुट्टा काट्नु परेको।
तपाईँ अहिले पनि काठमाडौँमा उपचारकै क्रममा हुनुहुन्छ।
हजुर
तपाईँ केही महिना अगाडि फेरि इन्डिया पनि जानुभयो।
हजुर,
अहिले फेरि तपाईँलाई के भइरहेको हो?
अहिले के भइरहेको भनेदेखि अब त्यो खुट्टा काटिसकेपछि म घर आएँ, मलाई चेकअपको लागि टाइम टाइममा गइरहनु पर्छ। मेरो ट्रिटमेन्ट यत्तिकै खतम, मतलब यत्तिकै सकेको छैन, मेरो ट्रिटमेन्ट चालु नै छ होइन। मेडिसिन नभए पनि अब केही देखा परेको छ भनेदेखि एक्सरे सिटी स्क्यान गरेर केही देखा परेको छ भनेदेखि त्यसमा मेडिसिन चालु गर्ने हो, किनकि मेरो हड्डीको हो, त्यसैले मेडिसिन चाहिँ दिनुभएको छैन होइन। मेरो ट्रिटमेन्ट चालु भइ नै रहेको छ। अनि मलाई 3 महिनामा बोलाउनु हुन्थ्यो, 3 महिनामा बोलाउँदाखेरि फर्स्ट टाइम जाँदाखेरि मलाई लङ्समा क्यान्सर भएको थियो, both side, right and left. मेरो खुट्टा काटिसकेपछि अनि मेरो लङ्सको पनि अपरेसन भएको, मतलब छातीमा होइन, दुई बोथ साइडमा अपरेसन भएको, दायाँ बायाँमा।
यो खुट्टा काटिसकेपछि।
अनि त्यसपछि चाहिँ मतलब 3-3 महिनामा बोलाउँदै हुनुहुन्थ्यो, गएँ राम्रै थियो, 6-6 महिनामा बोलाउनु भयो, गएँ राम्रै थियो, वर्ष वर्षमा बोलाउनु भएको थियो। अनि त्यसपछि 2-3 चोटि गएको थिएँ। त्यसपछि बिचमा के भयो भनेदेखि यो कोरोनाको कारणले लकडाउन भयो होइन, त्यतिखेर घरमै थिएँ। हाम्रो इन्डिया जाने बेला भएको थियो चेकअपको लागि, म खास इन्डियै जान्छु क्या चेकअपको लागि, किनकि मेरो ट्रिटमेन्ट उहीँ भएको हो होइन, त्यसै कारण इन्डियै जान्छु। अनि लकडाउनको कारणले म घरमै थिएँ। त्यतिखेर के भयो भनेदेखि पेट एक्कासी पेट दुख्यो होइन, एक्कासी पेट दुख्यो। अनि यत्तिकै दुख्यो होला भनेर त्यस्तो गरिनँ होइन। त्यसो 2 दिन भयो कि एकदम धेरै दुख्यो, रातभरि सुत्न नसक्ने। अनि त्यसपछि चाहिँ अनि मैले नजिकै हस्पिटलमा अनि त्यहाँ गएर मतलब राति सहनै नसकेर म भर्ना भएँ। अनि त्यतिखेर राति भिडियो एक्सरेहरू केही गर्न मिल्दैन। अनि बिहान भिडियो एक्सरे गर्ने बेला चाहिँ के भन्नुभयो भने पेटमा जलथल पानी छ होइन, चाँडैभन्दा चाँडै काठमाडौँ लिएर जानु भनेर भन्नुभयो। अनि हामी यहाँ काठमाडौँ आयौँ है। अनि काठमाडौँ आएपछि हस्पिटलमा 22 दिन लाग्यो रोग पत्ता लगाउन पनि, सिटी स्क्यानहरू पनि 3-4 चोटि गर्नुभयो, एमआरआई गर्नुभयो।
यो कुन हस्पिटलमा तपाईँले काठमाडौँको चेक गराउनु भएको?
सी वीरेन्द्र हस्पिटल।
त्यति धेरै समय लाग्यो है?
हजुर। अनि त्यहाँ गऱ्यौँ। अनि मतलब पत्ता त लागेको, तर कहाँबाट आएको, केबाट आएको, कसरी आएको त्यो सबै पनि पत्ता लगाउनु पर्छ होइन, नभए त्यत्तिकै अपरेसन गर्न मिलेन। अनि लगभग अनि 22 दिनपछि मेरो अपरेसन भयो।
अपरेसन सक्सेसफुल नै भयो। अनि मतलब भनौँ न पेट एकदम धेरै फुलेको थियो, 8 लिटर पानी निकालेको थियो पेटबाट। अनि मासु पनि लगभग 2 केजीको थियो कि, यत्रो ठुलो मासु थियो होइन, निकाल्नु भयो। त्यसपछि राम्रै भयो, म घर आएँ। अनि अहिले पनि त्यसैको चेकअपको लागि आएको, बोलाउनु भएको थियो 3 महिनामा आउनु भनेर, अनि त्यसैको लागि आएको हो।
तपाईँको चाहिँ आफ्नो शरीरभित्र 8 लिटर पानी भन्नुभयो, 2 केजीभन्दा बढी मासु भन्नुभयो लगभग।
हजुर हजुर, 2 केजीभन्दा बढी होइन, लगभग 2 केजी।
त्यो चाहिँ निकालिसकेपछि तपाईँले हेर्नुभयो आफूले,
हजुर, मैले आफूले त हेरिनँ होइन, फोटो चाहिँ हेरेँ।
कस्तो फिल हुँदो रहेछ त्यो एउटा बिरामी निकालिसकेपछि एउटा बोझ हल्का भएको जस्तो?
अब हजुर, बोझ एकदम हल्का। म किनकि सास फेर्न सकेको थिइनँ मैले कति दिन मैले खाना खाइनँ, मैले सिर्फ म त्यो सलाइन पानीको भरमै थिएँ। मैले पानी मुखबाट मैले 4 दिनसम्म त मैले मुखबाट पानी पनि खाएको थिइनँ, मैले खाना पनि खाएको थिइनँ। म टोइलेटहरू यताउति नहुने, त्यसै कारणले मैले खाना पानी खाएको थिइनँ होइन, टोइलेट गर्न गाह्रो हुने, अनि मतलब अनि एकदम के सास फेर्न गाह्रो हुने, मलाई हिँड्न गाह्रो हुने, यस्तो सिधा सुतेपछि सिधा सुते सुते यस्तो उल्टी पल्टी गर्न अलिक गाह्रो हुने, त्यस्तो भएको थियो। अब त्यो निकालेपछि त जब होसमा आयो त्यसपछि हलुका भयो नि। अब पेट एकदम धेरै ठुलो थियो कि यस्तो हेर्छु पेट छैन अहिले होइन, हिँड्दा पनि हलुका भएको, ज्यानै हलुका भएको थियो कि त्यतिखेर।
तपाईँले चाहिँ सुन्दै यो सामान्य मान्छेले सहन सक्दैन, तर हाम्रो इन्फर्मल मेसेन्जरमा कुरा हुने बेला तपाईँले भन्नुभएको थियो कि अरू रोएर बस्नुहुन्थ्यो बिरामी हुँदा, म चाहिँ रोइनँ भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर, सहनु त अब मेडिसिन दिनुहुन्थ्यो होइन।
कसरी सहनुहुन्थ्यो त्यति साह्रो?
अहिले पनि डक्टरलाई मैले चेकअप गर्न जाँदाखेरि के भन्नुहुन्थ्यो भने तिमी हाम्रो बिरामी मध्येमा सबैभन्दा एक्टिभ बिरामी तिमी हौ, तिमी जस्तो बिरामी सबै हुनुपर्छ भनेर। किनकि रुएर कराएर पनि आफ्नो दुःख कम हुने होइन नि। आफू मलाई के लाग्छ भने आफू जति सक्दो सहन सक्नुपर्छ के, किनकि रुएर पनि केही कुराको हल हुँदैन, रुएर त्यो दुखाइ कम हुँदैन। अब मलाई मेडिसिन दिनुहुन्थ्यो, म त अब अलिक कम हुन्थ्यो होइन। अनि कस्तो हुन्थ्यो भने कुरा कुरामा भुल्थेँ क्या म। कस्तो हुँदो रहेछ भने मान्छे हाँसेर बस्यो, कुरा कुरामा भुलेर बस्यो भने पनि त्यो दुखाइ दुखाइ लाग्दैन कि। अब मलाई दुख्यो, मलाई यस्तो भयो भनेर त्यही सोचिरह्यो भने त्यही हुन्छ कि, दुख्छ, धेरै दुख्छ। बरुभन्दा आफूलाई केही छ, केही भएको होइन, केही होइन, यो नर्मल हो जस्तो सोच्ने, हाँसेर बस्ने सबैसँग होइन। यस्तो डक्टरलाई पनि लागोस् न होइन, खुसी लागोस् के। डक्टरलाई पनि कति धेरै टेन्सन हुन्छ बिरामी, ए यो बिरामी यस्तो यस्तो कति धेरै होइन। डक्टरलाई पनि बिरामी देखेर खुसी लागोस् के, खुसी आओस् डक्टरको अनुहारमा पनि।
भनेपछि जुन ठाउँमा दुखाइ भइरहेछ अथवा अझ भनौँ शारीरिक मात्र नभएर अरू कुराको दुखाइ पनि जहाँ भइरहेछ त्यसलाई चाहिँ व्यवस्था गरियो भने चाहिँ खुसी हुन सकिन्छ।
हजुर, खुसी हुन सकिन्छ।
तपाईँको चाहिँ इन्डियामै खुट्टा काटियो,
हजुर
अनि पहिला चाहिँ मजाले दुई खुट्टाले हिँडिरहेको मान्छे एकाएक बैशाखीमा आउनु पर्यो।
हजुर,
यो चाहिँ कतिको मान्छेको अगाडि पनि हिँड्दा अलि लाज जस्तो हुने, अप्ठ्यारो जस्तो हुने हुन्छ कि तपाईँलाई के भयो खासमा?
त्यस्तो पहिला पहिला चाहिँ हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। के हुन्थ्यो भनेदेखि अब म चाहिँ अब म 11 वर्षको थिएँ होइन त्यतिखेर, बच्चै थिएँ कि। त्यही पनि के हुन्थ्यो भने मेरो दिमागमा बच्चाले त केही सोच्न सक्दैनन् भन्छन् होइन, 11 वर्षको बच्चै हो होइन। मलाई चाहिँ अप्ठ्यारो लाग्ने क्या, कसले कसैले केही भन्ने हो कि, कसैले नराम्रो भन्ने हो कि, कसैले केही भन्ने हो कि, प्याच अब भन्यो भने त चित्त त दुखिहाल्छ नि, मान्छे हो, चित्त दुख्छ नि होइन। अनि त्यसै कारणले मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो पहिला पहिला, तर अहिले चाहिँ मलाई केही अप्ठ्यारो लाग्दैन कि।
मान्छेले चाहिँ सुरुमा फ्यामिलीले, समाजले हेर्छ, यताउता हिँड्ने मान्छेले हेर्छन्।
हजुर
मान्छेको नजरियामा त्यो नगरौँ भन्दा पनि कसैको भइहाल्छ होइन, परिवर्तन हेर्ने तरिका, बोल्ने तरिका भइहाल्छ।
हजुर,
तपाईँले चाहिँ के फरक पाउनुभयो, मान्छेले कस्तो व्यवहार गर्दा रहेछन्?
मान्छेले व्यवहार त मलाई पहिलेदेखि मतलब मेरो आजुबाजुको मान्छेहरू जुन भयो, मेरो फ्यामिली एकदम सपोर्ट के, एकदमै सपोर्ट। त्यसै कारणले म अहिले यहाँसम्म आइपुगेको छु होइन। किनकि जब मेरो मतलब ड्याडी मम्मीले जस आफ्नो मतलब घर खेत लोनमा राखेर पनि मलाई बचाउनु भएको हो होइन। त्यत्रो मेरो ड्याडी विदेश बसेर अलिक भर्खर आउनु भएको छ नेपाल, त्यत्रो विदेश बसेर ऋण तिरेर आउनु भएको मेरो लागि भनेर। एकदम फ्यामिलीमा एकदम सपोर्ट छ, जे गरे पनि होइन, जे कुरा पनि साथ दिनुहुन्छ। अनि अब नजिकको मान्छेले मतलब छिमेकीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि सपोर्ट नै गर्नुहुन्छ, त्यस्तो नराम्रो त भन्नु हुँदैन। तर अहिले टाढा टाढाको मान्छेहरू हुन्छ नि, पहिला अब बिचरा यसले के गर्न सक्छ र यता भन्ने हुन्छ नि होइन, नहुने हुँदैन। तर अहिले फरक के छ भनेदेखि ए सबैले यसले त्यस्तो राम्रो गर्यो यताउति भन्नुहुन्छ, यति राम्रो डान्स गर्छ, ए मतलब एकदम धेरै खुसी लाग्छ यताउति भन्नुहुन्छ क्या।
हो। तपाईँको आफ्नो चाहिँ नजर के थियो पहिला अपाङ्गता भएका अथवा विशिष्ट क्षमता भएका भन्छन् अहिले, अलि भाषालाई सभ्य बनाउँछन् मान्छेले, तपाईँको चाहिँ पहिला के थियो धारणा त्यस्तो अपाङ्गता भएका मान्छेलाई देख्ने र अहिले आफू भइसकेपछि?
हजुर हजुर। पहिला पहिला त मेरो धारणा के थियो भने मलाई केही थाहा नै थिएन कि यो कस्तो हुन्छ। मैले हाम्रो गाउँमा मान्छे नै थिएन कि, मैले देखेकै थिइनँ कि,
अपाङ्गता भन्ने खुट्टै नभन्नु, अरू अरू कुराको पनि।
त्यस्तो मैले देखेकै थिइनँ पहिला। जब आफूलाई पऱ्यो तब थाहा भयो कि के हुन्थ्यो भनेदेखि अब म मात्रै यस्तो हो, मलाई मात्रै भयो, किन मलाई मात्रै भयो, म त्यस्तो क्वेसन गर्थेँ, किन मलाई मात्रै भयो, कि म मात्रै थिएँ र जस्तो लाग्थ्यो कि। तर आफूभन्दा पनि अब दुईवटा खुट्टा नहुने, दुईवटा हात नहुने, मैले त्यस्तो मान्छे पनि देखेको छु कि उहाँहरूलाई देखेर मलाई हिम्मत आयो कि के भयो त, मेरो एउटा खुट्टा त छैन, मेरो हात छ, मेरो आँखा छ, मैले देख्न सक्छु, मेरो हात छ, मैले केही गर्न सक्छु होइन।
बोल्न सक्छु।
त्यो सोच आयो मलाई चाहिँ। किन मलाई पहिला त केही पनि म बच्चै थिएँ, मलाई केही थाहा नै थिएन कि यस्तो पनि हुन्छ भन्ने मलाई थाहा नै थिएन। जब आफूलाई पऱ्यो तब थाहा भयो।
तपाईँलाई के लाग्छ जस्तो अपाङ्गतामा पनि फरक फरक किसिमको अपाङ्गता हुन्छ, कसैको आँखा, हात, खुट्टा, बोली, सबैभन्दा अप्ठ्यारो चाहिँ कस्तो कुन अपाङ्गता भएको मान्छेलाई पर्दो होला जस्तो लाग्छ?
हजुर हजुर। अप्ठ्यारो सबैलाई हुन्छ, म भन्न सक्दिनँ कि यसलाई हुन्छ त्यसलाई हुन्छ, अप्ठ्यारो सबैलाई हुन्छ, आफ्नो ठाउँमा अप्ठ्यारो सबैलाई हुन्छ, सजिलो कसैलाई हुँदैन।
अहिले
तर त्यही अप्ठ्यारोमा पनि मान्छेले हिँडिरहेको हुन्छ, मतलब सबै काम गरिरहेको हुन्छ कि।
तपाईँको चाहिँ मैले टिकटकहरू धेरै हेरेँ, हेर्दाखेरि के लाग्यो भने तपाईँले कुनै कुनै भिडियोमा चाहिँ बैशाखी नटेकेर पनि डान्स गरेको देखियो, त्यो सजिलो हुन्छ?
हजुर।
कतिको सजिलो लाग्छ त्यस्तो? त्यस्तो सजिलो कि अझ बैशाखी टेकेर कम्पेयर गर्दा कुन सजिलो?
बैशाखी टेकेर हिँड्न त सजिलै हुन्छ नि, बैशाखी बिना त हिँड्न गाह्रै हुन्छ होइन।
डान्स
डान्स त अब मतलब बैशाखी टेकेर पनि गरिन्छ होइन, अब त्यो सपोर्ट भयो एउटा बैशाखी टेकेर। अब न त्यस्तो राम्रोसँग गरिँदैन बैशाखी टेकेर चाहिँ, अनि बैशाखी नटेकेर चाहिँ अलिक राम्रोसँग गरिन्छ, तर सजिलो त बैशाखी टेकेर नै हुन्छ।
हामीले कति धेरै रियालिटी सोमा चाहिँ मजाले एकदमै अझ भनौँ अपाङ्गता नभएको मान्छे भन्दा पनि राम्ररी नाचेको देखाएको छौँ।
हजुर हजुर हजुर।
अनि तपाईँको चाहिँ त्यस्तो रियालिटी सोमा जाने अथवा अझ भनौँ यता म्युजिक फिल्डतिर हेरौँ त्यतातिर जाने चाहिँ सोच आउँछ कि के हुन्छ?
आउँछ कहिलेकाहीँ होइन, त्यस्तो मौका मिल्यो भने म अवश्य जान्छु होइन, नजाने होइन। किन म त्यसको पनि समय आउनु पर्यो, मौका मिल्नु पर्यो होइन, सोच चाहिँ छ।
यतातिर तपाईँले चाहिँ डान्स चाहिँ कस्तो पहिलेदेखि नै आउँथ्यो कि कतै सिक्नुभयो के हो?
होइन, मलाई डान्स आउँदैन थियो पहिलेदेखि। म अब 11 वर्षभन्दा सानोमा चाहिँ म के गर्थेँ मलाई थाहा नै छैन है। अब त्यतिखेर म अब बच्चा कुराको मलाई थाहा छैन कि, अब जब मलाई यस्तो भइसकेपछि मात्रै मलाई थाहा छ। अनि म अब एउटा खुट्टामा उभिन पनि गाह्रो हुन्थ्यो नि त सुरु सुरुमा, मलाई थाहा थिएन। अनि के भयो भने एक्कासी एउटा के भन्छ अरे हाम्रो त्यही हस्पिटलमा एउटा प्रोग्राम भएको थियो कि, अनि त्यतिखेर सबजना डान्स गरिरहेको थियो है। अब भित्रभित्र म पनि गरौँ कि गरौँ कि जस्तो लागिरहेको थियो, तर हुन्छ नि एउटा अब यहाँ म सक्दिनँ भनेर त्यस्तो भएको थियो कि। अनि हजुर के भन्ने मान्छेले त्यस्तो लाग्ने कि।
हिचकिचाहट।
अनि एउटा दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ मतलब मैले नचिनेकै दाई हो होइन, प्रोग्राममा आउनुभएको थियो, ल नानु उठ भनेको मलाई अप्ठ्यारो हुन्छ, केही हुँदैन उठ भनेर यसरी हात दिनुभयो कि, म जुरुक्क उठेँ है त्यतिखेर। अनि त्यो दाइले यतिकै पक्रेर डान्स गर्नु त्यतिकै छोडिदिनु भयो कि मलाई। त्यसपछि म एउटा खुट्टामा उभिन सकेँ कि। अनि मलाई के लाग्यो, ए म त एउटा खुट्टामा उभिन सक्दो रहेछु, म डान्स पनि गर्न सक्छु नि जस्तो लाग्यो कि। तर अहिलेसम्म मैले डान्स चाहिँ सिकेको छैन होइन, अब जस्तो आउँछ त्यस्तै गर्छु कि, त्यो अरूले देखेको भरमा होइन। अब सजिलो सजिलो स्टेपहरू अनि त्यसरी आफै गर्ने हो, सिकेको त छैन मैले।
तपाईँले सिक्ने इच्छा छैन डान्स?
सिक्ने इच्छा छ, किन नहुनु, अब अझै राम्रो सिक्न पायो भने त अझै राम्रो हुन्छ होइन, रियालिटी सोहरूमा जान्छु होला, त्यस्तो छ, सिक्ने इच्छा छ।
तपाईँ अहिले कुन ठाउँमा बस्नुहुन्छ, पढाइहरू के गरिरहनु भएको छ?
म अहिले उतै घरतिरै बस्छु,
पढाइहरू?
पढाइ उतै छ होइन। पहिला +2 मैले काठमाडौँमै गरेको सिसिआरसीमा, अहिले चाहिँ पढाइ उतै घरतिरै हो।
तपाईँले म्युजिक फिल्डमा पनि चाहना राख्नुभयो, डान्स पनि अझै सिक्ने इच्छा छ भन्नुभयो।
हजुर सर,
म्युजिक फिल्डमा चाहिँ तपाईँलाई को चाहिँ एक्टर एक्ट्रेस अथवा मोडल राम्रो को लाग्छ?
मलाई पल शाह राम्रो लाग्छ म्युजिक उसमा होइन, किनकि सानैदेखि मैले मतलब सानैदेखि भन्नु पर्यो 11-12 वर्षदेखि नै उहाँको भिडियोहरू हेर्थेँ कि एकदम राम्रो लाग्थ्यो मलाई।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आगामी योजनाको लागि हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद।